टिएमएसमा रिफन्ड कसरी गर्ने? तपाईले कोलेट्रोलमा पैसा लोड गरिसक्नुभयो, तर तपाईलाई अब त्यो ब्याक चाहियो कि त्यो कोलेट्रोलको पैसा चाहिँ तपाईको ब्याङ्क अकाउन्टमा चाहियो। अब त्यसलाई हामीले कसरी ल्याउन सक्छौँ त? यस भिडियोमा तपाईलाई छर्लङ्ग पारेर बुझाउँदैछु। सुरुमा हामीले आफ्नो युजर नेम र पासवर्ड हालेर एट्रेड टिएमएसलाई यसरी चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ, यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछिबाट यहाँनिर तपाईले मेनुहरू देख्न सक्नुहुनेछ र यहाँनिर तपाईले क्लाइन्ट भनेर एउटा देख्न सक्नुहुनेछ। हो, यो क्लाइन्टमा हामीले यसरी क्लिक गरेपछि यहाँ अकाउन्ट स्टेटमेन्ट भनेर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब अकाउन्ट स्टेटमेन्टमा हामीले यसरी क्लिक गऱ्यौँ भने यहाँनिर हाम्रो कोलेट्रोलमा भएको पैसा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ भने एड कोलेट्रोल भनेर यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। एड कोलेट्रोल, कोलेट्रोल एड गर्ने, कोलेट्रोल लोड गर्ने अप्सन यहाँनिर छ, तर कोलेट्रोलमा भएको पैसा रिफन्ड गर्ने अप्सन हालसम्म पनि आइसकेको छैन। एट्रेड टिएमएसको मोबाइल एपमा आएका छौँ। यतिखेर हामी यहाँ तल तपाईँले मेनु देख्न सक्नुहुनेछ, market, watch list, order list, portfolio, buy sell। यहाँ पोर्टफोलियोमा मैले यसरी क्लिक गरेँ भने यहाँनिर मेरो पोर्टफोलियो देखाउँछु। त्यस्तै यो साइडमा अर्डर लिस्ट भन्ने छ। अर्डर लिस्टमा मैले यसरी क्लिक गरेँ भने यहाँ तपाईँले एड कोलेट्रोल भनेर देख्न सक्नुहुनेछ, तर रिफन्ड कोलेट्रोल भनेर कहीँ पनि अप्सन तपाईँले देख्न सक्नुहुन्न। अब हामीसँग भएको कोलेट्रोल अथवा पैसालाई कसरी हामीले आफ्नो ब्याङ्क खातामा अथवा कसरी रिफन्ड गर्ने त, त्यो जानकारी गराउँदैछु। एट्रेड टिएमएसको पिसी वा मोबाइल एपमा कतै पनि हामीले कोलेट्रोल रिफन्ड अप्सन नदेखेपछि ब्रोकरलाई मेसेज गऱ्यौँ, एट्रेड टिएमएसमा रिफन्ड अप्सन छैन त अब कसरी गर्ने भनेर। त्यसपछि ब्रोकरको रिप्लाई आयो, यो नयाँ एट्रेड टिएमएस सिस्टममा त्यो अप्सन छैन, अफिसमै कल या मेसेज गर्नुपर्छ। यति भनेपछि त अवश्य तपाईँले बुझ्नु नै भयो होला। अब तपाईँले आफ्नो कोलेट्रोललाई रिफन्ड गर्नको लागि आफ्नो ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोला। यदि आफ्नो ब्रोकरको कन्ट्याक्ट नम्बर थाहा छैन भने तपाईँले गुगलमा गएर आफ्नो ब्रोकरको नाम हान्नुहोला र त्यहाँबाट कन्ट्याक्ट नम्बर निकालेर ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोला, मेसेज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो कोलेट्रोलमा भएको पैसालाई चाहिँ रिफन्ड गर्न सक्नुहुनेछ। एट्रेड टिएमएस सम्बन्धी यस भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै पनि प्रश्न जिज्ञासा छ भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासालाई अवश्य पनि समाधान गर्ने मेरो प्रयास रहनेछ। सेयर बजार सम्बन्धी यस्तै यस्तै भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने अहिले भिडियो हेरिरहनु भएको यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।